नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2072 सालमा संविधान जारी भएपछि भारतले लगाएको नाकाबन्दी र त्यसपछि प्रधानमन्त्री बन्दा राष्ट्रवादी नेताको छवि बनाएका थिए। 5 दशक लामो राजनैतिक जीवनमा 4 दशक प्रतिपक्षी भूमिकामा खुम्चिएका ओली त्यसै बेलादेखि पार्टी र देशको नेतृत्वमा पुगेका हुन्। राष्ट्रवादको आडमा केपी ओलीले माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, भीम रावल लगायतका समकालीन नेताहरूलाई पार्टीबाट निकालेर सर्वैसर्वा भएका थिए। सोही बेलादेखि पार्टीभित्र ओलीको आलोचना गर्ने साहस कमैले मात्रै गरेका थिए। भदौ 22 गते मात्रै विधान संशोधन गरी आफूलाई आजीवन अध्यक्ष बन्ने बाटो खोलेका ओली 23 गते रातिसम्म पार्टीभित्र सर्वैसर्वा मानिन्थे। तर दुई दिनमै स्थितिले यस्तो मोड लियो कि उनलाई देवत्वकरण गर्ने नेताहरूले समेत यतिबेला अब उनको नेतृत्वलाई स्वीकार गर्न नसकिने निष्कर्ष निकालेका छन्। दुई साता अघिसम्म केपी ओली बिनाको नेपाल कल्पना गर्न सकिँदैन भन्ने नेताहरू अहिले ओलीलाई पार्टीमा राखिराख्ने हो भने ठूलो क्षति बेहोर्नु पर्ने भन्दै उनलाई तत्काल बिदा गर्नुपर्ने दबाब बढाउन थालेका छन्। बिहिबार नेपाली सेनाको सुरक्षाबाट बाहिर आएका केपी ओलीलाई उनी निकट नेताहरूले शुक्रबार पार्टी कार्यालयमा आयोजित कार्यक्रममा ल्याउने तयारी गरेका थिए। तर संस्थापन इतर समूहका नेताहरूले भने देशमा भएको अकल्पनीय क्षतिको जिम्मेवार केपी ओली भएको ठहर गर्दै उनलाई च्यासलको ढोका बन्द गरिदिए। संस्थापन इतर समूहका नेताहरूले अब पार्टीलाई सीमित व्यक्तिको केन्द्रमा राखेर चलाउन नसकिने भन्दै पार्टीलाई नयाँ ढङ्गबाट पुनर्गठन गर्नुपर्नेमा जोड दिएका छन्। यो भनेको एमालेलाई केपी ओलीको कब्जाबाट निकाल्छौँ भनेको हो।
पुनर्गठित हुन्छौँ, पुनर्गठित हुन्छौँ भनिरहँदा साथीहरूले धेरै कुरा बुझ्नुपर्ने जरुरी छैन। यो पार्टीलाई हामी पुनर्व्यवस्थित गर्छौँ, विचार छ, तर यसलाई थप व्यवस्थित गर्नुपर्ने जरुरी छ। हाम्रो नेतृत्व छ, यो नेतृत्वलाई थप व्यवस्थित गर्नुपर्ने जरुरी छ। हाम्रो कार्य सम्पादन गर्ने शैली छ, यो शैलीलाई थप व्यवस्थित गर्नुपर्ने जरुरत छ। आउने दिनमा हामी यो काम गर्नेछौँ। नेकपा एमाले भित्र कहीँ कतै केही होला, म आज तपाईँहरूसित उभिएर भनिरहेको छु, यो एमाले भित्र कुनै पनि किसिमको विग्रह हुनेवाला छैन। हामी विग्रह हुने दिनेवाला छैनौँ। यसमा भएका कमजोरीहरू सच्चिन्छन्, कमजोरीहरू सच्याउँछौँ, तर विग्रह हुन दिन्नौँ। यसको लागि हामी समीक्षा गर्छौँ। बितेका दिनमा हाम्रो यात्रा कस्तो रह्यो त्यसलाई फर्केर हेर्छौँ, सच्याउने अठोट र सङ्कल्प गर्छौँ। यो हाम्रो सङ्कल्प हो।
संविधान दिवसको अवसरमा केपी ओलीले सरकारले जेनजी युवामाथि गोली चलाउने आदेश नदिएको र त्यो दिन घुसपैठ भएको भन्दै आफूलाई जोगाउने प्रयास गरे। तर उनी निकटकै नेताहरूले भने यसको चर्को विरोध गरेका छन्। विगतमा केपी ओलीको हनुमान र झोले भनेर चिनिन गर्व गर्ने सूर्य थापा, विष्णु रिजाल लगायतका नेताहरूले यति बेला भदौ 23 गते सरकारले दमन गरेको भन्दै उक्त घटनाको छानबिन गर्न माग गरेका छन्। केपी ओलीको हठ, घमण्ड र जिद्दीपनाले पार्टी मात्र होइन देश नै सङ्कटमा परेको भन्दै नेता कार्यकर्ताहरूले अब उनलाई बोकेर अघि बढ्न नसकिने निष्कर्ष निकालेका छन्, जसले गर्दा पछिल्ला दिनमा एमाले भित्र नेतृत्व परिवर्तनको सुर बलियो बन्दै गएको छ।
नेकपा एमालेको बहुआयामिक पुनर्गठन हुन्छ। बहुआयामिक पुनर्गठन हामी गर्छौँ। हिजोको शैलीबाट, हिजोको सङ्गठनबाट, हिजोको आचरणबाट, हिजोको व्यवहारबाट अब नेकपा एमालेलाई पनि चल्दैन, देशलाई पनि चल्दैन। अब हामी संयम र धैर्यताका साथ उचित समयमा पार्टीको एउटा बहुआयामिक पुनर्गठन गर्ने घोषणा गर्छौँ। त्यसको निम्ति केन्द्रीय कमिटीको बैठक बस्छौँ, सचिवालयको बैठक बस्छौँ, पार्टी स्थायी कमिटी छ, पोलिट ब्युरो छ, होइन? व्यक्ति व्यक्तिले घोषणा गर्दै जाने कुरा पनि भएन। संस्थागत ढङ्गले हामी पार्टीलाई चुस्त दुरुस्त बनाउँछौँ। 23 र 24 गतेको घटना किन घट्यो, हामी त्यसमा कति जिम्मेवार छौँ, त्यसको समीक्षा गर्छौँ।
नेतृत्व पुनर्गठन हुन्छ।
सबै पुनर्गठन हुन्छ। नेकपा एमालेको पुनर्गठन बहुआयामिक भनिसकेपछि तपाईँले त्यो अन्यत्र सानातिना कुरा नसोच्नु न, बहुआयामिक भनिसकेपछि त त्यसको धेरै अर्थ हुन्छ।
भदौ 23 गतेको घटनाले केपी शर्मा ओलीलाई एमाले भित्र एक्लो बनाएको छ। उनी बिना देश चल्दैन भन्ने नेताहरू अहिले भने ओली बिनाको एमाले थप सुदृढ, एकताबद्ध र मजबुत हुने दावी गर्न थालेका छन्। लामो समय केपी ओलीको विश्वास पात्रका रूपमा काम गरेका नेताहरूले समेत उनको बचाउ गर्न नसक्नुले एमाले भित्र चाँडै नेतृत्व परिवर्तन हुने सङ्केत देखिएको छ।